हाई साथीहरू, welcome to my YouTube channel। आज चाहिँ मैले हजुरहरूलाई गिलो चटपटेको रेसिपी देखाएर चाहिँ सबैजनाले हेर्नु होला। सुरुमा मैले चाहिँ दालमोटहरू हालेँ, अनि त्यसपछि प्याज हालेँ, खुर्सानी हालेँ, अनि त्यसपछि धनियाँ हालेँ, त्यसपछि त्यसलाई चाहिँ मोलेँ। अनि दालमोटहरू पिनट पनि थियो। त्यसपछि लास्टमा चाउचाउ हालेँ। अनि चाउचाउ हालेर वाइवाई चाउचाउ हालेको मैले चाहिँ, अरू पिरो चाउचाउ हालेन, वाइवाई चाउचाउ हालेँ। वाइवाई चाउचाउ चाहिँ तिनवटा हालेँ। अनि दालमोट हालेँ, महेश दालमोट हालेको थिएँ त्यसमा। त्यसपछि पिनट अनि यसमा आलु बोइल गरेको आलु हालेँ त्यसपछि। अनि त्यसलाई मिक्स गरेर मैले बनाउन लगाएको सामान लद्द गद्द भएको छ। अनि बनाएपछि बल्ल सफा गर्ने हो कि मैले, त्यही भएर। अनि सबै मिक्स गरेँ। त्यसपछि लास्टमा त्यसको माथि आउँछ भुजा। भुजा हाल्नको लागि मैले भुजालाई हालेँ, एउटा प्याकेट हालेँ। एउटा प्याकेटले अझै चित्त बुझेन। त्यसपछि फेरि एउटा भुजाले पुग्दैन कि भनेर चाहिँ अर्को भुजा पनि मिक्स गरेर चाहिँ मैले अब एउटा भुजाले चाहिँ धेरै छ नि, त्यही भएर पुग्दैन कि भनेर चित्तै बुझेन। त्यही भएर फेरि अर्को भुजा आधा हालेर फेरि मोल्न लगाएको मैले। अनि यसमा चाहिँ मिक्सचरमा चाहिँ मैले टमाटर बोइल गरेँ, टमाटर र खुर्सानी फ्राई गरेर त्यसपछि त्यसलाई मिक्सरमा पिसेको थिएँ। अनि मिक्सरको ढक्कन नै खोल्न नसकेर पुरा घुमाइरहेको छु। अनि त्यसलाई चाहिँ त्यो पेस्टलाई अनि भुजामाथि हालेँ गिलो चटपटे बनाउनु लागि। अनि यो चाहिँ कलर सलर केही नहालेर टमाटर र सुके खुर्सानीको, अनि त्यसपछि बेसार है, अनि प्यानो प्यानो चाहिँ बेसार हालेर गरेको, कलर नखाने भनेर त्यसरी बनाएको। अनि त्यसपछि त्यसलाई मिक्स गरिरहेको छु। अनि भुजा चाहिँ माथि छ, अरू सबै दालमोटहरू तिनीहरूलाई चाहिँ मिक्स गरेर राखेको छु। अनि त्यसमा काँक्रा पनि हालेको थिएँ मैले, मिठो हुन्छ भनेर। अनि यसलाई मिक्स गरिरहेको छु। अनि मिठो भएको थियो, हामीले चाहिँ खाएको, मिठो भएको थियो। अरू अरू चटपटे त मिठो लाग्दैन, गिलो चटपटे खाने भएर होला, गिलो चटपटे चाहिँ मिठो लाग्छ। अनि त्यही भएर कहिले कहिले खाने, त्यही पनि मिठो गिलो चटपटे बनाएर खाने खाने भन्छु है मैले चाहिँ। हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला। अनि त्यसपछि यो भिडियो हेरेर आफै कस्तो खाम खाम लागेको थियो, तर मिठो भएको थियो एकदम चटपटे, धेरै मिठो भएको थियो। खायौँ सबैजनाले हामीले, सबैले चाहिँ मिठो भन्नुभएको थियो है सबैले। त्यही भएर भिडियो बनाउनु चाहिँ मेरो फुपू है, कान्छी फुपू, केही नबोलेर पुरा भिडियो गराइराख्नु भएको थियो। ल फाइनल्ली रेडी भयो चटपटे, गिलोवाला चटपटे। हेर्नुहोस् है कस्तो लाग्छ, हेर्दै कस्तो छ।